साथीहरू, स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ जुलाई 14 सोमबार, मन्डे हो है। आज यो विकको सेकेन्ड डे हो र आज नराम्रोसँग पनि घटेको छ, तर भोल्युम चाहिँ ठिकै छ। भोल्युम त है घट्न चाहिँ नराम्रोसँग घटेको छ है, जसको इन्डिकेसन हिजो दिइसकेको थियो क्यान्डलले। यहाँ तपाईँले हेर्नुभयो भने यो चाहिँ है, यहाँ मैले भनेको थिएँ, के भनेको थिएँ, सुटिङ स्टार प्याटर्न बनाएको छ। र सुटिङ स्टारमा चाहिँ के ट्रेडिङ स्ट्राटेजी हुन्छ भने यो हिजोको भन्दा माथि क्लोजिङ दिनुपर्छ, तर आज के दिएछ, तल क्लोजिङ दिएको छ भने चाहिँ तल आउँछ है त। सो यो अस्ति पनि मैले भनेको थिएँ यो त। र आज म तपाईँको नि क्वेसनहरू लिन्छु है, क्वेसनहरू लिन्छु। र एकजना साथीले चाहिँ एनआरएससीमा चाहिँ यहाँ लेख्नुभएको छ ल, एकजना साथीले, यो साथीले हेर्नु त, एनआरएससी ब्रोकरमा चाहिँ 55को बाइङ धेरै छ, 55 45, सरी एनआरएससीमा होला 55, तर सेलिङ चाहिँ 49को गर्दैछ। यसमा ब्रोकर ट्रान्सफर गरेको हो भनेर सोध्दै हुन्छ। एक let's check ल, एनआरएससीमा चेक, let's check गरौँ है त। एनआरआइसी एक वर्षको होल्डिङमा जाउँ ल। अनि एनआरआइसी अब हेर्नु तपाईँले, अब आजसम्म थियो क्या, असार मसान्तको प्रेसर भनेको आजसम्म थियो। अब भोलि 2 दिन आउँदैछ, अझै मङ्गलबार र बुधबार छ होइन, तर अनि बिहिबार त श्रावण 1 गते भयो। सो अब हाइड्रोमा कमब्याक हुन्छ है। अब के हुन्छ भने ब्रोकर लिमिट छ नि, श्रावण 1 गतेदेखि नयाँ ब्रोकर लिमिट आउँछ होइन। त्यो ब्रोकर लिमिट चाहिँ मलाई के लागिरहेको थियो भने सुरुमा चाहिँ यो चाहिँ अरू सेक्टरमा पनि जान्छ कि जस्तो लागेको थियो, तर आज मैले अरू सेक्टर हेरेँ ल, के अरे सबै सेलिङ आयो, माइक्रो फाइनेन्स पनि सेलिङ आएको छ, ब्याङ्कमा पनि सेलिङ आएको छ। र म के स्योर हुन सक्छु भने नि श्रावण 1 गते ब्रोकर लिमिट सुरु भयो भने चाहिँ सबै हाइड्रोमै आउँछ, किनभने 72 घन्टामा ट्रेडिङ गर्ने भनेको हाइड्रो नै हो, प्रोफिट दिने भनेको हाइड्रो नै हो 72 घन्टामा, अरू स्क्रिप्टले दिन्छ भने ग्यारेन्टी हुँदैन। सो मलाई चाहिँ शङ्का लागिरहेको थियो र यो अब म कन्फर्म चाहिँ हुन सक्छु कि यो हाइड्रोमै आउँछ जस्तो लाग्छ मलाई पैसा। र आज हाइड्रो अलिकति सम्हालिएको हुन्छ, तपाईँ हेर्नु होला हाइड्रो सम्हालिएको पनि छ है। र तपाईँले हाइड्रो हेर्नुभयो भने एउटा रेन्ज हाइड्रो हेर्नु ल, हाइड्रो हेर्नुभयो भने एउटा रेन्जभन्दा तल घट्न मानेको छैन किन है, एउटा रेन्जभन्दा हेर्नु त 1 2 3 4, 4 हप्ता भयो एउटा रेन्जभन्दा तल आउन मानेको छैन। Very good. यो चाहिँ साइडवेजमा हिँडे जस्तो देखिन्छ है, तर स्क्रिप्टहरू चलि पनि रहेको छैन है त। सो एनआरएससी हेरौँ ल, एनआरएससीको हेर्नु। सो एनआरएससीमा आज राम्रो सेलिङ, दामी आएको सेलिङ आएको छ, ठुलो सेलिङ आएको छ होइन, क्यान्डलले पनि देखाउँछ होइन। अनि यो चाहिँ एक्चुअली हेर्नु भने चाहिँ यसलाई चाहिँ के भन्छ नि, प्याटर्न छ यसको नाम है, यसलाई चाहिँ भन्छ बेरिस इन्गल्फिङ भन्छ। बेरिस क्यान्डल, रातो क्यान्डलले चाहिँ पुरै खाइदियो, निलिदियो क्या, निलिदियो, हेर्नु त पुरै निलिदिएको छ नि त। अनि त्यसैले त्यसलाई भनेको बेरिस इन्गल्फिङ क्यान्डल भन्छ यसलाई है त। सो यो चाहिँ बेरिस क्यान्डल हो। Now let's see, म उहाँको क्वेसन चेक गर्छु ल। अब एनआरआइसीमा हेर्नु भने 6को होल्डिङ छ, हेर्नु 6को होल्डिङ छ र 55ले पुरा बढाएको छ रहेछ अहिले होइन। अस्तिसम्म 55सम्म 10 लाख किता थियो, अहिले 18 लाख किता, 18 लाख बनाइसकेको छ। ल हेर्नुहोस्, यहाँ दुईवटा खेलाडी छन्, दुईवटा तपाईँले यहाँ दुईवटा तिनटै भन्दा पनि हुन्छ, हेर्नु 44 पनि धेरै अगाडि आइसक्यो अहिले। सो हाइली एकुमुलेसन अरूले पनि गरिरहेको छ। अब यसले हेर्नु त 3 लाख बनाइ 30 लाख बनाइसकेको छ, यो पनि एकुमुलेसन गएको छ हो। अब आज हेर्नु ल, तपाईँ हेर्नु आज यसरी घटाएको छ नि, हेर्नु आज कसरी घटाएको छ, ड्रास्टिकली घटाएको छ नि आज हेर्नु त। अब चेक गर्नु यहाँ कसले घटाएको छ त, हेर्नु त। तपाईँले चेक गर्नुपर्ने को को म लेख्छु ल, मैले बिर्सिन्छु फेरि। 6 55 44 ल। अब हेर्नु है त 6, अब हेर्नु यिनीहरूको गेन पनि त्यति साह्रो छैन, 4.62 छ। हेर्नु त 30 लाख किता होल्ड गर्दाखेरि 4.62 छ। के गरे यसले हेर्नुहोस्, यसले सिधै यसले सेल दिन थाल्यो भने नि यो सिधै नेगेटिभ सर्किटमा आउँछ र यसको कहाँ जान्छ पैसा, पैसा त खोलामा बग्छ। त्यसैले अहिले यो सेल दिने लिक्विडिटी चाहिन्छ हाई। अहिले त अरू पनि आइसकेका छन्। 6 55 44। Now let's check, आज हेर्नुहोस् के भएको रहेछ। आज ड्रास्टिकली सेल दिएको छैन, अब कसले सेल दिएको छ हेर्नु है त। तपाईँले हेर्नुपर्ने 6 55 अनि 44 है त। 44 छैन, 6 छ, 6 पनि छैन टप 10मा, अनि 55 छ, 55 पनि छैन। Okay, now let's check here. यहाँ 6 छ, 6 छ। आज 6ले कति हो, 3215 किता दिएको छ। 55ले कति दिएको छ, 55 छैन टप 10मा। 44ले, 44 पनि छैन टप 10मा। सो अब तपाईँले 55 44मा जाउँ, अब तल जानु, 55 40, 55 हेर्नुहोस्, 55ले 1050 किता किनेको छ, तर यसले बेचेको छ, बेचेको छैन। फेरि यसको होल्डिङ कति छ हेर्नु त, 1050 किता होल्डिङ छ, गुड। अब 44मा जाउँ, 44 माथि छ हेर्नु, 44ले के गरेछ, 1422 किता किनेको छ हो। अनि हेर्नु त यसले के गरेको छ, सरी, यसले बेचेको किता कति छ हेर्नु त, यसले बेचेको 58 किता बेचेको छ हो। अब माइनस गर्नु त, यो 1422बाट 58 माइनस गर्नु त कति बाँकी रह्यो, 1364 किता यसले किनेको छ। भनेपछि आज 6ले सेलिङ दिएको छ, तर थोरै क्वान्टिटी सेलिङ दिएको छ, धेरै छैन। हेर्नु त 6 कहाँ छ, यो भनेको 3215, 30 लाख किताबाट 3215। आफै पर्सेन्टेज निकाल्नु त कति हुन्छ, 0.01% होला सायद। सो डराउनु पर्दैन। अर्को विकमा जाउँ, विकमा जाउँ, विकमा जाउँ। एक विकमा हेर्नुहोस् यसले उठाएको छ 55लाई ऱ्यापिडली उठाइरहेको छ। मैले भने नि 55लाई ऱ्यापिडली उठाइरहेको छ। हेर्नु त एक हप्तामा 5 लाख किता उठाएको छ। हेर्नु त not a joke, 5 lakh किता 55ले उठाएको छ, उठाइरहेछ यसले होइन, बेचेको छैन उताबाट 45ले। अनि अर्को अब सेलिङ अनि त हेर्नु कहीँ पनि छैन अरू हो। 6 छ, 6 छैन, 6 के गरेको, 6ले के गरेको छ, 6ले सेल गरेको छ 34,953। अनि तपाईँले अर्को कसलाई हेर्नुपर्छ भने 44लाई हेर्नु पर्छ। तपाईँले 44 के गरेको छ, 44लाई पनि ट्र्याक गर्नुपर्छ तपाईँले। 44ले के, 44ले पनि 16,000 किता सेलिङ दिएको छ होइन। अब अरू कुनै हेर्नु पर्नेछ। अब म के गर्छु भने नि, यो साइड बेचमा त अहिले हिँडेको देखिँदैन, त्यही पनि तपाईँले चाहिँ यहाँबाट यसरी पनि हेर्न सक्नुहुन्छ। तपाईँले यो दिनदेखि हेर्नुहोस्, तपाईँले यो दिनदेखि आजसम्म हेर्नुहोस्, मार्च 2देखि, सरी 2025 मार्च 2, ओके कस्टममा गएँ, 2025 मार्च 2मा जानु पर्यो होइन, मार्च 2025 मार्च 2मा गएर राखेँ है त। अब त्यसपछिको होल्डिङ हेरौँ। मैले के गरेँ भने नि, यो जब साइड बेचमा हिँड्न थाल्यो नि, यहाँ त यो हेर्न थाल्यो नि, यहाँदेखि हिँड्न थाल्यो नि हेर्न, त्यसपछि मैले हेरेँ यहाँ के कसले उठाएको रहेछ भनेर हो। तपाईँले हेर्नुभयो भने 6 55 44 उठाएको छ, 6ले 17 लाख किता उठाएको छ, यसले 16 लाख किता उठाएको छ, यसले 1,85,000 किता उठाएको छ, बुझ्नुभयो। सो उठाइरहेको छ यिनीहरूले है, आत्तिनु पर्दैन तपाईँले। सो उहाँले भन्नुभएको चाहिँ ब्रोकर 55 होइन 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 ल होइन छैन। अनि अर्को चाहिँ मलाई एउटा साथीले चाहिँ के ओएच, हिजो पनि मलाई उहाँले भन्नुभएको थियो, म उहाँको भ्याइनँ। ओएचएल हेरिदिउँ ल, ओएचएल हेरिदिउँ, अनि त्यसपछि म तपाईँहरूको हेरिदिइहाल्छु सबै। ओएचएल एक वर्षको हेरिदिन्छु ल। अब ओएचएलमा हेरौँ, ओएचएलमा हेर्नु त एकुमुलेसन देखिँदैन, तर यसलाई तपाईँले ट्र्याक गर्नुपर्छ। 1,17,000 छ, 1,40,000 किता त त्यति धेरै छैन, यो त एक दिनमा पनि सेलिङ आउन सक्छ। 1,40,000 किता त होइन, त्यति धेरै छैन। 17को के छ प्रफिट, 17 लसमा छ हेर्नु त, एकदम लसमा रहेछ। यसको एभरेज बाइङ प्राइस होल्डिङ भनेको 1084 रुपियाँ छ हो, हेर्नु त। सो अब यहाँ हेर्नु है त ओएचएल के छ, यहाँबाट हेर्न सकिन्छ ओएचएल के छ। ल ओएचएल हेर्नु भने डाउन ट्रेन्डमा छ है, डाउन ट्रेन्डमा छ पहिले, तर अहिले चाहिँ इक्युमुलेसन पनि भइरहेछ। जस्तै यहाँ हेर्नु है त, यो चाहिँ पुरै डाउन ट्रेन्ड हो होइन, यहाँ हेर्नु त यो डाउन ट्रेन्ड मैले भनेको थिएँ नि अस्ति, यसरी भनेको थिएँ तपाईँलाई डाउन ट्रेन्ड हो। अब हेर्नु यो एकुमुलेसन पनि भइरहेछ। अब त्यसको लागि म अर्को कलर दिन्छु ल, कलर चेन्ज गर्छु। ल हेर्नु यो एकुमुलेसन पनि भइरहेछ। यो एकुमुलेसन पनि भइरहेछ, बुझ्नुभयो। सो तपाईँले अब यो यसको बारेमा के खोज्नु सोध्नु बिर्सेँ, यसको प्रफिट हेर्नुभयो भने बोनस त्यति साह्रो दिँदैन। सो अब यो भनेको क्यापिटल गेनको लागि, किनभने यत्रो यति धेरै पैसा हालेर 5% बोनस दिन्छ भने के काम, कामै छैन होइन, यस्तो होइन काम छैन। यो डाउन ट्रेन्डमै छ अनि एकुमुलेसन भएको पनि देखिन्छ, तर यहाँ भर्खर एकुमुलेसन हुन थालेको हो कि 17 18 17को हेरौँ ल, एक मन्थको हेरौँ, 17ले भर्खर गरेको थियो कि एकुमुलेसन हेरौँ। 17ले एक महिना अगाडि होइन, पहिलेदेखि गरेको रहेछ यसले एकुमुलेसन। पहिले 3 महिनाको हेरौँ, 3 महिनाको हेरौँ, 17 छैन भनेपछि यसले यो 2 हप्तामा गरेको हो कि क्या, चेक गरौँ। यो 2 हप्तामा चेक गरौँ त, 17ले 17 यहाँ पनि छैन, देखिँदैन। सो यसले पहिलेदेखि एकुमुलेसन गरेको छ 17ले है। सो तपाईँले अब ट्र्याक गर्नुपर्ने 17लाई हो है।
अब अहिले तपाईँ कहाँ हुनुहुन्छ, तल आउँदैछ। अब यहाँ के हुन्छ भने यो हेर्नु एकुमुलेसन, यहाँ हेर्नु त एउटा रेन्जमा खेलिरहेको छ यो। यहाँ हेर्नु त यो कति हप्तादेखि भयो, 1 2 3 4 5, यहाँ एउटा रेन्जमा खेलिरहेको छ होइन। सो यो राम्रो, यो रेन्जमा खेल्नु भनेको राम्रो भन्न खोजेको, योभन्दा तल नआउनु, आउन झर्न नमानेको हो होइन। सो अब माथि नै जाने सङ्केत गर्छ होइन। तर अहिले यसो हेर्दा यो डाउन ट्रेन्डमा छ, सुरुदेखि हेर्दा डाउन ट्रेन्डमै देखिन्छ यो है। अब एकजना साथीले वरुण भन्दै हुन्छ, वरुण। अब वरुणमा के को छ खेलाडी हेर्नुपर्छ। वरुणमा दुई हप्ता दुई दिन, दुई यो हप्ता दुई दिन, यो हप्ता दुई दिन, अस्तिको हप्ता सेलिङ आएको छ होइन। तर अस्तिको क्यान्डल, अस्तिको हप्ता चाहिँ क्यान्डल राम्रो बनेको छ, यसलाई बुलिस क्यान्डल भनिन्छ हो, किनभने रिजेक्सन अफ लोवर प्राइस छ। ओके, अब वरुणमा एकचोटि हेरौँ ल, वरुणमा को छ त खेलाडी भनेर हेरौँ भने अब हामीले तपाईँले सायद मैले हिजो वरुण भनेको थिएँ कि थिइनँ, आज मैले फेरि लेखिसकेँ है। वरुण माथि नै जान्छ, हिजो मैले एनालाइसिस गरेको थिएँ होला, फेरि गर्नुपर्ने भयो। ल हेर्नु, वरुणको के छ हेर्नु त। वरुणको तपाईँले 45लाई हेर्नुपर्छ, हेर्नु त 45लाई हेर्नुपर्ने भयो हो, मैले हिजो गरेको थिएँ। त्यसरी यो हेर्नु त, यो हप्ता हेर्नु त, यो हप्ता के गरेछ, 45ले के गरेको छ हेर्नु त। यो हप्ता हेर्नु त, विकमा लाउनु त, 45ले हेर्नु उठाएको छ हो, हेर्नु त घटेको छ। एउटा कुरा याद गर्नु, घटिरहेछ उठाइरहेछ भनेपछि अपरेटरले उठाइरहेछ भनेपछि के हुन्छ भने यो क्लियर सङ्केत हो, माथि जाने सङ्केत हो है त, माथि जान्छ। यस्तोमा के गरी अपरेटरले नै घटाइरहेछ र अपरेटरले नै उठाइरहेछ भने क्लियरली यो माथि जान्छ। यस्तो स्टोक जहिले पनि याद गर्नु है त, अपरेटरले उठाइ पनि रहेछ र घटाइ पनि रहेछ भने त्यस्तो स्टकमा छिर्ने हो है त। यो माथि जान्छ। मैले हिजो पनि यो भनेको थिएँ, सायद त्यसैले मैले आज तपाईँलाई देखेन, यो माथि जान्छ है त, किनभने हिजो भनेको कुरा आज फेरि भन्न मजा आउँदैन है त। अब एसएसएचएल हेरौँ। अब यो चाहिँ पाइपलाइन, राइट साइडको पाइपलाइनमा आएको छ, आउन चाहिँ है त। अब यो एकुमुलेसन हुन थालेको सङ्केत देखाइरहेछ यसले, किनभने एउटा रेन्जमा खेल्न थालिसक्यो। यहाँ हेर्नु त, यो रेन्जमा खेल्न थालिसकेको छ हो। अब यहाँ हेर्नु त, साइड वेजमा रेन्जमा खेल्न थालिसकेको छ। रेन्जमा खेल्नु भनेको एकुमुलेसन हो, एकुमुलेसनको सङ्केत दिनु हो है त। र अब यो चाहिँ यो अप्पर लाइनमा टच भएर, सप्लाई जोनमा टच भएर तल आइरहेछ है। अब कहाँसम्म आउँछ हेर्नुपर्छ। तपाईँले 3 हप्ता विचार गर्नुभयो भने एउटा रेन्ज, यो रेन्जभन्दा तल आउनु मानेको छैन। हेर्नु त, 3 हप्तालाई ट्र्याक गर्नु त त्यो राम्रो हो। त्यो भन्न खोजेको के हो, योभन्दा तल आउँदैन कि सङ्केत गरिरहेछ, किनभने योभन्दा 3 हप्ता भयो हेर्नु त, 3 हप्तासम्म योभन्दा तल आएको छैन। सो यो भनेको 248तिर भन्दा 248, 250 भन्नुहोस् अथवा 245 भन्नुहोस्, त्योभन्दा तल चाहिँ आउन मानेको छैन हो। यो रेन्जमा खेलिरहेछ र जब यो रेन्जमा यस्तो सानो रेन्जमा खेल्छ एकुमुलेसन भन्ने जनाउँछ है त। अब एकचोटि हेर्नु एसएसएलमा को छ, कोही छ कि छैन। एसएसएचएल यो चाहिँ पाइपलाइनमा, राइट साइडको पाइपलाइनमा आएको छ, बसेको छ होइन। सो त्यसैले चाहिँ यसमा के भइरहेछ यो चेक गरौँ। 1 इयरको होल्डिङ हेर्नुहोस्। सो यसमा हेर्नु भने कोही पनि देखिँदैन, खेलाडी छैन जस्तो देखिन्छ है, किनभने कोही पनि छैन। सो तपाईँले जे होस् यहाँ एकुमुलेसन भएको सङ्केत चाहिँ देखाएको छ, बिस्तारै एकुमुलेसन हुन थाल्यो होला अब, किनभने यो भर्खर पाइपलाइनमा एड भएको छ। सो बिस्तारै हुन्छ होला है त। सो अहिले चाहिँ यहाँ सपोर्ट देखिन्छ, यो 248मा सपोर्ट देखिन्छ र यो चाहिँ 268, 268 भन्दा माथि चाहिँ सेलिङ देखिन्छ। अब एकजनाले माउन्टेन एनर्जी खोज्नु भन्दै हुन्थ्यो। अब माउन्टेन एनर्जी त कस्तो यो धेरै राम्रो स्क्रिप्ट हो माउन्टेन एनर्जी है त। अब यस्तो स्क्रिप्टलाई आज मैले हेरेको पनि छुइनँ, मसँग छ पनि तर मैले हेरेको भ्याएको पनि छैन कति छ। ओके, सो माउन्टेन एनर्जी धेरै राम्रो स्क्रिप्ट हो है त। यस्तो स्क्रिप्टमा चाहिँ लगानी गर्ने हो, चुप लगाएर बस्ने हो, किनभने प्रत्येक वर्ष 15% बोनस दिन्छ हो। अब यसको होल्डिङ पनि छ, यहाँ हेर्नु भने होल्डिङ पनि देखिन्छ तपाईँले, यहाँ हेर्नुहोस् होल्डिङ छ, हेर्नु त कसले उठाएको छ, 17ले उठाएको छ हो। कति उठाएको छ, 8,38,000 हो। अब यहाँ हेर्नुहोस्, यता तल जानुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् त 17 लसमा छ हो। यसको एभरेज बाइङ प्राइस कति छ, 700 छ। बुझ्नु बुझ्दैन, 700 आयो भने यसको प्राइस बल्ल यो 700 पुग्यो भने चाहिँ यो अनि बल्ल यसको प्राइस आउँछ। अहिले 608 छ हो। अब तपाईँले एउटा कुरा विचार गर्नु, एकदम कुरा ध्यानपूर्वक सुन्नु होला, यो तपाईँलाई कसैले सिकाउँदैन, म सिकाउँदैछु है त। एउटा कुरा विचार गर्नु, अब यहाँ इन्ट्री गर्ने कि नगर्ने है त। त्योभन्दा पहिले एउटा कुरा के विचार गर्नु भने तपाईँले यहाँदेखि हेर्नुपर्छ, यो डेट हेर्नु, यो डेटमा हेर्नुहोस्, यो भनेको नोभेम्बर 3, नोभेम्बर 3देखि यहाँ कसले उठाइरहेछ त्यो विचार गर्नु, नोभेम्बर 3 2024 है त। म 17लाई ट्राई गर्छु, यता जाउँ, नोभेम्बर 24, नोभेम्बर 24, ओके।
नोभेम्बर 24 होइन, मैले ट्राई गर्नुपर्ने, सरी नोभेम्बर 3 रहेछ, नोभेम्बर 3 रहेछ है त, नोभेम्बर 3। ओके, अब हेर्नु यहाँ चाहिँ कसले उठाएको छ, पुरै एक वर्षको होल्डिङ देख्नु, 17ले उठाएको देखिन्छ होइन। अब यहाँ हेर्नु कति उठाएको छ। अब हेर्नु भने 17ले 1,50,000 किता मात्रै उठाएको छ। हेर्नु त 17ले 1,50,000, यो मैले ठिक त मैले हाने, ठिकै छ। हेर्नु त धेरै उठाएको रहेछ, 17ले उठाउँछ उठाएको छ, 1,53,000 किता उठाएको छ। अर्थात् के बुझ्नुभयो तपाईँले भने हेर्नु यहाँ चाहिँ यसले कति लाख उठाएको छ, 1,53,000 किता उठाएको छ। उसको होल्डिङ कति थियो, एक वर्षको होल्डिङ कति थियो हेर्नु त, एक वर्षको होल्डिङ हेर्नु त 8,38,000। ओके ओके, यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, यहाँ 1,53,000 कति 35,000 थियो कति थियो मैले बिर्सेँ। अब यहाँ कति थियो 8,38,000 छ। माइनस गरौँ त लगभग 7 लाख किता यसले यहाँ उठाएको रहेछ, यतै अगाडि नै, भनेपछि यो लोमा उठाएको रहेछ, यो लोदेखि नै उठाएको रहेछ यसले है त। अब तपाईँले यो प्रुभ गर्न चाहनुहुन्छ त्यो पनि म प्रुभ गरिदिन्छु है त। अब म प्रुभ गर्छु ल। त्यसको लागि मैले के गर्नु पर्ने भयो, फेरि यसलाई हटाउँछु, के क्यारमेन्ट भयो, त्यसको म प्रुभ गर्दैछु ल। अब म प्रुफ देखाउँछु तपाईँलाई। अब म के गर्छु भने यसलाई यसरी तान्छु है। अब मैले कहिलेदेखि हेर्नु पर्ने, अब यहाँ कति कहिले, अब 2023को हेर्न मिल्दैन, एक वर्षको मात्र होल्डिङ मिल्छ है। 2024देखि अब मिल्दैन। हेर्नुहोस् किन मैले मिल्दैन भने यहाँ हेर्नु न, 2023 डिसेम्बर 10 आयो नि, यहाँदेखि मिल्दैन हेर्न, एक वर्षको मात्र होल्डिङ देखाउँछ। अब तपाईँले स्मार्ट प्रोमा चाहिँ साथीहरूले भन्दै हुन्थ्यो त्यहाँ मिल्छ भनेर होइन, तर तपाईँको त्यहाँ मिल्छ भने कसैको छ भने स्मार्ट प्रो 3 वर्षको हेर्न मिल्छ नि। यहाँबाट हेर्नुहोस्, अब तपाईँले यो डेटसम्म हेर्नुहोस्, यहाँसम्मको क्यान्डल हेर्नुहोस् त, तपाईँले यो क्यान्डल भनेको कहिलेसम्मको हो, अक्टोबर 27सम्मको हेर्नुभयो भने तपाईँले यहाँ 17को देखिन्छ खेल है त। सो 17 लसमा छ, 17ले यहाँ उठाएको छ है। र 17ले यो हप्ता के गर्यो यो पनि चेक गर्नु है त। रोक्नुहोस्, अझै चेक गर्नुहोस्, आज के गर्यो 17ले, 17ले आज के गर्यो, आज हेरौँ ल, 17ले आज के गर्यो, आज सेलिङ दिएछ 2000 किता। ओके, यो हप्ता हेरौँ, खालि यसले सेलिङै दिइरहेछ कि उठाइ पनि रहेछ, उठाइरहेछ, भेरी गुड। के डिसिजन मैले पाएँ भने यसले उठाइ पनि रहेछ है, उठाइरहेछ, धेरै थोरै सेलिङ दिइरहेछ है। हेर्नु त यहाँ उठाइ कति रहेछ यसले, 43,000 किता उठाएको छ यो हप्ता होइन। अब 2 हप्ताको चेक गर्छु ल, रोक्नु, 2 हप्ताको चेक गर्नु। हेर्नु त 2 हप्ता, यो आज हो, एक हप्ता भयो, 7 गते एक हप्ता, 30मा राख्छु भने 30मा राखेँ भने 2 हप्ता हुन्छ। अब 2 हप्ताको चेक गर्नु, 2 हप्तामा 17ले 77 किता 70,000 उठाएको छ भने चाहिँ 2 हप्तामा पनि उठाइरहेछ। सो क्लियरली म भन्न सक्छु कि माउन्टेन एनर्जी माथि जान्छ भने क्लियरली है। OHL city, okay, निफ्रा पनि हेरिदिइहालौँ ल। निफ्रा, अब हेर्नु निफ्रा एकुमुलेसन भएको छ, हेर्नुहोस् यहाँ देखिन्छ एकुमुलेसन भएको, हेर्नुहोस् यहाँ जुन स्क्रिप्ट न्यारो रेन्ज यहाँ रेन्जमा खेल्छ नि त्यो स्क्रिप्ट एकुमुलेसन भएको भने बुझ्नुहोस् है त। यसरी खेल्न थाल्यो भने एकुमुलेसन भएको बुझ्नुहोस्। Now let's check NRC, यहाँ हेर्नुहोस् निफ्राको गएर यहाँ हेर्छु, तपाईँलाई देखाउँछु। सो माउन्टेन एनर्जी धेरै राम्रो, निफ्राको एक वर्षको होल्डिङ हेर्छु ल, अनि तपाईँलाई भन्छु। यहाँ हेर्नु, अब तपाईँले हामीले कहाँदेखि ट्र्याक गर्छौँ, यहाँदेखि ट्र्याक गर्छौँ, सेप्टेम्बर 29देखि ट्र्याक गर्छौँ। यहाँबाट एकुमुलेसन हुन थालेको, यहाँबाट चाहिँ साइड वेजमा हिँड्न थालेको नि त यो निफ्रा होइन। अब let's check कति छ निफ्राको, निफ्राको धेरै छ क्या होल्डिङ, त्यसरी टाइम लाग्यो। ल हेर्नुहोस् निफ्राको होल्डिङ के छ, कति छ हेर्नु त, 16 लाख किता छ र अरू पनि देखिन्छ होल्डिङ है। अब हामीले 6लाई ट्र्याक गर्छौँ, 6लाई ट्र्याक गरौँ। अब यहाँ हेर्नु लसमा छ, धेरै लसमा छैन, नियरली 0.6% लसमा छ, थोरै क्वान्टिटी लसमा छ। ओके, सो अब निफ्राको थाहा पाउनु भयो होइन, 6सँग छ एक वर्षको होल्डिङ 1,60,000, सरी 16 लाख किता। अब आज निफ्रामा तपाईँले ट्र्याक गर्नु पनि 6लाई है त। आज निफ्रामा 6ले के गर्यो टुडे, आज निफ्राले 6ले के गर्यो, आज 6ले के गर्यो, यहाँ छैन, छैन, 6ले के गर्यो, 6ले हेर्नु त आज 2375 किता किनेको छ, अनि 1098 किता बेचेको छ। ए घटाउनु भयो भने 1277 किता उसले उठाएको छ आज छ, यसको 1277, 1277 छ। अब 6को एक 1 विकको चेक गरौँ। 6 1 विकमा के गर्यो 6ले, वान विकमा सिक्सले के गरेको छ? वान विकमा सिक्सले के गरेको छ चेक गर्नु त। 6 6 6 6 6 6, okay, 6 यहाँ छ होइन। 13,854 किता उठाएको छ, बेचेको कति छ? 18,000 किता बेचेको छ। सो 4,391 किता यसले सेलिङ दिएको छ। ओके, यो हप्ता भनेपछि यो हप्ता यसले चाहिँ सेलिङ दिएको देखिन्छ होइन। तर यो अझै पनि धेरै किता होल्डिङमा छ हो। यो आज फेरि किनेको छ, यसले आज किनेको छ है। अब तपाईँले ट्र्याक गर्नु पऱ्यो, कहिले ट्र्याक गर्नु पऱ्यो भन्दा यो कहिले हो? 2024 29 सेप्टेम्बरदेखि, 29 सेप्टेम्बरदेखि ट्र्याक गर्नु पऱ्यो यसलाई। 29 सेप्टेम्बर, 29 सेप्टेम्बर, 29 कहाँ छ? 29 सेप्टेम्बर। ओके, मैले 6लाई ट्र्याक गर्दैछु। 6लाई मैले किन यो साइड वेजमा मैले हेर्न खोजेको, यो साइड वेजमा कसले उठाएको छ भने चेक गर्न खोजेको। यो साइड वेज भयो नि त होइन। जब यो साइड वेजमा हिँड्न थाल्यो कुनले चाहिँ उठाइरहेछ भने चेक गर्छु म। घुमिरहेछ यो, धेरै उठाएको रहेछ क्या। 6ले उठाएको छ हेर्नु त। हेर्नुहोस् 6ले कति उठाएको छ? 7,37,000 किता उठाएको छ। याद गर्नु होला है त, 7,37,000 किता उठाएको छ। म फेरि एक वर्षमा गएँ है त, तपाईँलाई एउटा कुरा देखाउनलाई एक वर्षमा गएँ। यहाँ कति उठाएको रहेछ? 7 लाख लेखिहालौँ, 7,37,000 किता उठाएको रहेछ है त। अब तपाईँले यहाँ हेर्नु, यसले घुमे घुमे भयो एक वर्ष अहिले घुमे घुमे भयो। अहिले कति 15 है 16 लाख किता थियो है। ल हेर्नुहोस् 16 लाख किता छैन छको। अब हेर्नुहोस् यहाँ यसले कति उठाएको रहेछ? 7 लाख पचास, राउन्ड फिगर गर्न खोजेको ल। र यहाँ कति देख्यो पहिला एक वर्षको होल्डिङ 16 लाख किता छ होइन। सो 16 लाख साढे सात गयो कति भयो? लगभग साढे सात गयो, लगभग 8.5 लाख किता। सो 8.5 लाख किता उसले यहाँ होल्डिङ गरेको, यहाँ यो अगाडि बाई गरेको छ, यहाँ यता बाई गरेको छ हो। र बाँकी यसले चाहिँ कहाँ बाई गरेको छ? यहाँ बाई गरेको छ। सो एकुमुलेसन भइरहेछ देखिन्छ है। एकुमुलेसन कसले? सिक्सले गरेको छ। र आफै अपरेटर लसमा छ जस्तो छ, लसमा छ होइन, लसमा छ हो। यस्तो यस्तो स्क्रिप्टमा चाहिँ चुप्लाएर हाल्ने हो अनि चुप्लाएर बस्ने हो, धेरै चल्ने होइन है त। मजाले दिन्छ यसले, बोनस पनि दिँदो रहेछ, बोनस पनि छ हेर्नु त, 4.28 है त। अब एकेपिएल भनिदिइहाल्यो यार साथीहरूको, धेरै लामो भइहाल्यो भिडियो तेरिका। अब एकेपिएलको हेर्नुभयो भने म एकेपिएल के भयो, एकेपिएल धेरै लामो भिडियो भयो यार साथीहरू, म के गर्नु। अब तपाईँले ट्राई गर्नुपर्ने कसलाई हो पहिला त्यो हेर्नु, एक वर्षको होल्डिङ हेर्ने अथवा 3 वर्षको तपाईँसँग जे छ त्यसमा हेर्नु, त्यसले कसलाई तपाईँले ट्र्याक गर्नुपर्ने त्यो निक्लिन्छ एक वर्षमा। भनेको खोजेको अपरेटर को छ त्यो निक्लिन्छ, अनि त्यसपछि उसलाई तपाईँले ट्र्याक गर्नुपर्ने हुन्छ है त। 17मा अब यहाँ हेरौँ, हामी यहाँ घटिरहेको छ होइन। पहिला म तपाईँलाई एउटा देखाउँछु यो है, पहिला यहाँ घटेको देखाउँ अनि त्यसपछि म अरू मिलाएँ। हेर्नुहोस् यहाँ सिक्स लाख, सिक्स, कति 6,84,000 किता छ होइन। सो आज तपाईँले 44लाई ट्राई गर्नुपर्छ, तपाईँले 44 लसमा छ, हेर्नुहोस् 44 लसमा छ। ओके, ल आज 44ले के गरेको छ? आज 44ले के गरेको छ? 44 सो सेलिङ दिएको होला 44ले आज जस्तो लाग्छ। अब आज एक दिनको लागि 44ले सेलिङ दिएको छ कि जस्तो लाग्छ। 44 भिडियो लामो भइहाल्यो साथीहरू, के गर्ने। 44 2600 किता किनेको छ, 3700 किता बेचेको छ, भनेपछि 1160 किता यसले सेलिङ दिएको छ है त। अब मैले कसलाई हेर्नुपर्ने अरे, कसलाई हेर्नुपर्ने मैले 44 जस्तो लाग्छ है, मैले हेर्नुपर्ने बिर्सेँ मैले, 44 नै हो जस्तो लाग्छ हेर्नुपर्ने। 44लाई तपाईँले ट्र्याक गर्नुपर्ने छ हामीले, 44लाई हो। अनि त्यसपछि म विकको हेर्छु, 44लाई होइन, अब म विकको हेर्छु है त। विकमा को छ हेर्नु त, 44ले के गरेछ विकमा, 44ले विकमा यही लास्ट है साथीहरू, धेरै टाइम गयो। 44ले विकमा के गरेको छ हेर्नु ल, यहाँ छैन, यहाँ पनि 44 सेलिङ दिएको छ, 11,000 किता सेलिङ दिएको छ है। अब म एउटा चेक गर्छु, यो हेर्नु त यहाँदेखि घट्न थालेको होइन, यो भनेको जुन 15देखि, अब जुन 15देखि चेक गर्छु, कस्टममा लाउँछु, जुन 15मा लाउँछु, जुन 15मा लाएँ है त, किनभने यो जुन 15देखि घट्न थालेको होइन। अब म यहाँ कसले घटाइरहेको छ चेक गर्छु। ओके, अब हेरौँ जुन 15, जुन 15, जुन 15मा 44 हेर्छु, छैन, 44 छैन भनेपछि 44 कहाँ छ हेर्नु त। 44 44 44 44 44 44 44 भेटिनँ। 44 कहाँ गयो? 44 यहाँ छ हेर्नु, 44 देख्नुभयो। यसले कति 2 लाख किता उठाएको छ हो। अनि यसले चाहिँ के गर्छ, 1,60,000 किता बेचेको छ होइन, 1,66,000 किता बेचेको छ होइन। अब कति बाँकी रह्यो? 34,280 किता उठाएको छ। भन्न खोजेको तपाईँले यो रेन्जमा जब घट्न थाल्यो नि, हेर्नु जब घट्यो नि, यहाँ हेर्नुहोस्, यहाँ त जब घट्न थाल्यो नि तब उसले कति किता उठाएको रहेछ? 34,000 किता उठाएको रहेछ। सो के हुन्छ, होल्ड गरेर बस्नुहोस्, माथि जान्छ यो पनि। साथीहरू आज मैले यति नै, तपाईँहरूको स्टक मैले धेरै लिन सकिनँ किनभने धेरै टाइम छैन क्या धेरै। म अहिले आज धेरै भयो भिडियो हेर्नु त, म 20 मिनटभन्दा धेरै भिडियो बनाउँदिनँ कहिले पनि। र यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।